हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। आज चाहिँ बिश्वकर्मा पुजा हो। सो म चाहिँ बिश्वकर्मा पूजाको लागि सामानहरू लिन पसल बजारतिर जान लागेको छु। सो म बजार गएर आउँछु। बजार जाँदाखेरि ल आउनु होला है, हामी सँगै जाउँला। हजुरहरूले चाहिँ कसरी पूजा गर्न सोचिराख्नु भएको छ त्यो पनि सेयर गर्नुहोला। आउनुहोस् है साथीहरू, बजार जाऊँ सँगै। ल म देखाउँछु त्यतातिर के के छ, अनि हजुरहरू चाहिँ मसँगै आउनु होला है। गाउँबाट गाउँ गाउँ साइड छ नि त हाम्रो चाहिँ, त्यही भएर यसरी हिँड्नुपर्छ ल साथीहरू, कुदेर जाने हो। यसरी बाटो बाटो यसरी ओर्लिने हो साथीहरू है। बाटोमा खाली छ, अनि यहाँ चाहिँ पानी परेर एकदम जाडो छ कि, त्यही भएर मैले चाहिँ ज्याकेट लगाएको छु ल, विन्ड सिटर। जाडो छ, पानी परेर यस्तो छ साथीहरू, धान झुलेर यस्तो छ, पानी परिरहेछ पुरै। अनि म चाहिँ ढिला ढिला सामानहरू लिन हिँडिरहेको छु। हाम्रो छाप्रो पसल चाहिँ यहाँ छ। म चाहिँ बजार जान लागेको हो। सो यता म अल्मली जान्छु नि त। बाटो छोटो छोटै छ, तर अहिले चाहिँ गाडीहरू सुनसान, केही हिँडेको छैन आज। अनि बिश्वकर्मा पुजा नगरी हिँड्ने कुरा हुँदैन नि त, चाहिँ यसरी गइरहेको छु। त्यही भएर साथीहरू
ल म चाहिँ फाइनल्ली पसलमा आइसकेँ साथीहरू है। सामान किनेर पनि म फर्किसकेँ साथीहरू। यस्तो घुमेको छ हाम्रोमा चाहिँ है, माथि माथि त यस्तो।
पानी परेर पुरै धुम्मिएको छ ल साथीहरू, यस्तो रमाइलो धुम्मिएको छ साथीहरू। म चाहिँ सामान किनेर फर्किसकेँ है। यस्तो छ अवस्था बजारबाट आउँदाखेरिको चाहिँ यसरी। यो चाहिँ आज चाहिँ बिश्वकर्मा पुजा मात्रै हुन्थ्यो नि त अरू बेलामा चाहिँ। आज चाहिँ not only बिश्वकर्मा पुजा, हाम्रो जेएनजीको आन्दोलनमा जति पनि दिवंगत हुनुभएका आत्माहरूको चिर शान्तिको कामना गर्दै राज्यले आज चाहिँ हामीलाई सबै देशवासीलाई शोक बिदा दिएको हो। नेपालको राष्ट्रिय झन्डालाई आधी झुकाएर शोक मनाउने भनेर चाहिँ बिदा पनि दिएको छ। सो सार्वजनिक बिदा पनि छ आज। म चाहिँ यसरी सपिङ गरेर पूजाको लागि म फर्किँदैछु साथीहरू। सामान हातमा यसरी बोकिरहेको छु, पुरै हैरान छ नि हौ बिजोक, ओह्रालो लाग्नुपर्छ। सो त आइसकेँ साथीहरू, आइरहेको छु साथीहरू। यस्तै धान धेरै अग्लो भएर धेरै फलेर ढलेर साथीहरू हैरान बिजोग रहेछ यता बिचरा, कति गरेर गर्नुपर्छ है। सब धानहरू ढलेर हेर्नु साथीहरू, के भएर धेरै अग्लो भएर हो, सबै धानहरू ढलेछ यतातिर। पोहोर चाहिँ यतातिर बाढीले असोजमा आएको बाढीले यो पुरै बगाएको थियो कि बिचरा यो पालि चाहिँ सबै ढलेछ। यहाँको किसानले पनि आरामले यो धानलाई भित्राउन पनि नपाउने भए। ल चाहिँ आउन लाग्छ है साथीहरू, म चाहिँ आइपुगेँ साथीहरू। ठिक छ, आइपुगेँ फाइनल्ली। ल पुजारी बाको पूजा खासै
विश्वकर्मा बाबा स्कुटर मेरो अप्ठ्यारो साह्रो गाह्रोको सारथी।
बाको खासै
अफिसमा सबै स्कुटरहरू जलेर खरानी भए, बचेको यही एउटै हो।
ल ल ल
हामीलाई सुरक्षित साथ बोक्नु, अप्ठ्यारो साह्रो गाह्रो नपार्नु, धेरै जोखा नदिनु, स्टार्ट बन्द नहुनु,
हस्, स्टार्ट बन्द भएर मलाई उता धेरै दुःख नदिनु।
बेजोग नबनाउनु।
अनि
ल रातो मात्रै ल्याउनु भएछ यो।
के चाहिँ अबिर त अलरेडी यहीँ थियो क्या। ओहो मेरो छोरोलाई खोकी लागेको। लुकास पाउमा दिदी प्रो कान के अरे बेबी नगर नि त्यस्तो। ल
पलामा पनि कतिवटा त्यहाँबाट हुन्थ्यो, आउँथ्यो।
टिका पाच्चा टिका पाच्चाम रे फुच्चाङा बाहिर क्या। हजुर हो त सानमीको क्याप छैन। ल ल ल ल पूजा गरौँ पूजा गरौँ। ल ल ल ल ल ल ढोक्नुपर्छ है मजाले। आज पूजा गर्ने दिन हो। लु जिउ गर्नु बेबीले पनि होइन, त्यहाँ जिउ गर्नुपर्छ। आमा नि ल जिउ हो जिउ। ओहो मेरो छोरोले नि जिउ गर्दै हुनुहुन्छ है। ल है हामी चाहिँ यहाँ छौँ साथीहरू।
लो यो फुटाउनु पर्छ पर्दैन? गाई
पर्छ नि त्यो फुटाएर त्यहाँ चढाउने त हो नि।
फुटाइदिउँ,
कहाँ फुटाउनुहुन्छ?
यहीँ फुटाइदिउँ। खै
उसमा ऊ त्यहाँ इँटामा फुटाउनु न, चोखो गरी फुटाउनु पर्छ ल।
त्यो त यहीँ माथि फुटाए त हो नि।
हुन्छ ल
खै
साह्रो पछि पर बेबी। ल बाउ छोराले पुरै फुटाउँदै हुनुहुन्छ नरिवल।
खै हातै दुखाउँछ त।
दुख्छ त नि यो त। विश्वकर्मा बाबा की जय। ल खाने त हो नि बेबी। ल पूजा लगभग हाम्रो चाहिँ सकिसक्यो साथीहरू। अब है यसरी नरिवल फुटाएर
स्पेसल है। अब एउटा यही माथि चढाइदिउँ एउटा चाहिँ।
अनि राम्रो हो नि। उहाँ राखिराख्नु न हो त्यहाँ। ल ल ल ल ल
ल सकियो। अनि सजनालाई के टिका सिका लगाइदिनु पर्छ कि पर्दैन?
यो यो स्कुटर चाहिँ सबैभन्दा धेरै चाहिँ म चलाउँछु नि त, त्यही भएर है यो चाहिँ मैले पूजा गर्नुपर्छ जस्तो लाग्छ क्या।
टिका लगाइदिनु मलाई पनि।
ल ल ल मलाई चाहिँ होइन अब ठाउँ ठाउँमा ढोका नदिनु
खै ल्याउनु म गर्छु।
त्यसरी
सजनालाई के
टिका ल मेरो राम राम आला कोचामाले दियो साम मेरो।
यहाँ
कपाल पनि लाग्ने हो।
लो लो
भगवान्कै दिएर
यो त कस्तो कमजोर भुँडी रहेछ।
यहाँ छ नि बेबीलो
एक खुट्टा खै हो। ल यहाँ खुट्टामा ढोक्ने
मान्छेले सुन्छ साँच्चै हो। ढोकिराख्दा चाहिँ ढोक्दैन म आज। ल
नजर छुरी फिट्टा।
सान्विकलाई चाहिँ यो पखालेर खाने। ल इनु दिदीको बेला। भन कुन्दम बिहेबट्टी कै अपाटी है। ल हामीले चाहिँ यसरी सकेका छौँ। साथीहरू फाइनल्ली हाम्रो चाहिँ पूजा पनि सकियो। अनि आज चाहिँ अब शोक बिदा छ, अफिस पनि जानु पर्दैन है। तर अब दिदीहरू आउँदै हुनुहुन्छ, उता कुराकानी गर्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Have a nice day all of you guys, see you.